कांग्रेस एमालेले एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी आयो? रबि लामिछाने। उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचको सहमतिको औचित्य र आवश्यकताप्रति आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा उहाँले संसदभित्रका दुई ठूला दलबीच नयाँ सरकार गठन गर्ने भएको सहमति राष्ट्रिय सहमति नभएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति समेत लामिछानेले अहिले संविधान परिमार्जन र संशोधनको आवश्यकता देखाएर सत्ता स्वार्थका लागि सहमति गरिएको आरोप लगाए। संविधान जोगाउने नाममा कसैलाई जोगाउन खोजिएको हो, त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउन यो सहमति भएको कम्तीमा पनि म र मेरो पार्टी स्वीकार्न तयार छैन। उनले भने, हामीलाई आशंका छ, एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्री दाहाललाई आफ्नो दलले विश्वासको मत दिने बताउँदै उनले राजनीतिक इमान छोडेर नेकपा एमाले सरकार परिवर्तनमा लागेको आरोप लगाए। गृहमन्त्री लामिछानेले दुई ठूला दल एक ठाउँमा आउँदा शक्ति पृथकीकरणमा सङ्कट आउन सक्ने भन्दै चिन्ता व्यक्त गरे। उनले देशमा प्राकृतिक विपत्ति परेको बेला सरकार गिराउने काममा राजनीतिक दलको मुख्य कार्यभार हुनु अशोभनीय भएको धारणा राखे। उपप्रधानमन्त्री लामिछानेले सरकार परिवर्तनको माहौलबीच पनि राजसपाका मन्त्रीहरू अन्तिमसम्म आफ्नो जिम्मेवारीमा डटेर लागि परेको बताए। उनले सहकारी रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित समितिमा नयाँ बन्ने सत्ता गठबन्धन दलको बहुमत पुग्ने भएकोले आफूलाई दोषी प्रमाणित गर्न सक्ने आशंका व्यक्त गरे। भ्रष्टाचारका फाइल खोल्न थालेको 24 घण्टामा सरकार परिवर्तन गर्ने काम भयो। अब त तपाईँहरूको संसदीय समितिमा पनि बहुमत हुने भयो। मलाई ठग प्रमाणित गर्न आपत पनि पर्दैन होला, गर्नुहोस्। यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन, उनले भने। सभापति लामिछानेले रासोपाले प्रतिपक्षका रूपमा सुशासन र समुन्नतिका विषयमा नयाँ सरकारले चाल्ने कदममा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरे।